ग्रेडिङका कुराहरू आएछन्, थुप्रै कुराहरू छ। अहिले वास्तवमा हेर्ने हो भने परम्परागत अनुसारले नै चाहिँ हाम्रो चलिरहेको जस्तो जस्तो परिस्थिति देखिन्छ। किनभने।
अर्को पनि म धन्यवाद दिन चाहन्छु हाम्रो आदरणीय अभिभावक मेयरज्यूलाई। हामी कोशी प्रदेशको यो केन्द्र चाहिँ कोशी प्रदेशको कृषि तथा खाद्य प्रविधि विशिष्ट अनुसन्धान केन्द्र कोशी प्रदेशको चाहिँ धरानमा स्थापना हुन हामी सफल भएको छौँ।
संस्कृति र प्रकृति मेयर साहबले जिम्मा लिनुभएकै छ। अब हामीले प्रविधितिर जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ र यसमा।
प्रवेश गरेको यस पुनित अवसरमा आयोजित यस वार्षिक कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि हाम्रा धरान उपमहानगरपालिकाका नगरपिता हर्क साम्पाङ राईज्यू, यस कार्यक्रममा पाल्नुहुने केन्द्रीय प्रविधि क्याम्पसका सहायक क्याम्पस प्रमुखज्यू, खाद्य प्रविधि विषय समिति खाद्य प्रविधि केन्द्र विभागका विभागीय प्रमुखज्यू र यस कार्यक्रममा आमन्त्रित सम्पूर्ण विशिष्ट महानुभावहरू, पत्रकार बन्धुहरू, यहाँ उपस्थित विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्णमा मेरो व्यक्तिगत तथा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको प्राज्ञको हिसाबले र विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको तर्फबाट यहाँहरू सबैलाई यस पुनित अवसरमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल विज्ञान तथा प्रज्ञा प्रतिष्ठानले विभिन्न क्षेत्रहरूमा रहेका विद्वानहरूलाई विभिन्न हिसाबले पुरस्कृत गर्ने र प्राज्ञिक विषयलाई उन्नयनको लागि चाहिँ विभिन्न स्कलरसिपहरू दिने, विभिन्न प्रोजेक्टहरूमा रिसर्च ग्रान्टहरू दिने काम गर्दै आएको छ। अहिले मलाई लाग्छ विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान सातैवटा प्रदेशमा प्रादेशिक कार्यालयको रूपमा स्थापना भइसकेको छ र अहिले कोशी प्रदेशले पनि केही आफ्ना कार्यक्रमहरू अगाडि सारेको छ र यस पछाडि कोशी प्रदेशको तर्फबाट चाहिँ प्रदेशले के के कार्यक्रम अगाडि सारेको छ, एउटा पावर पोइन्ट प्रेजेन्टेसन हुन्छ। र म यहाँ खास गरेर चाहिँ विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान जुन छ त्यहाँ दुई किसिमको अहिले हामीले देखेका छौँ। एउटा विश्वमा जुन नवीनतम प्रगति भइरहेको छ, खास गरेर साइन्स एन्ड टेक्नोलोजीको क्षेत्रमा, ती प्रगतिहरूलाई पनि हाम्रो नेपालको हावापानी सुहाउँदो कसरी त्यसलाई ट्रान्सफर गर्न सकिन्छ त्यसलाई पनि सँगै लिएर जानुपर्नेछ। भनेपछि हाम्रो परम्परागत मौलिक प्रविधिहरू पनि छन् जुन अलिकति लोप हुँदै गएका छन्, ती प्रविधिहरूलाई पनि संरक्षण र सम्वर्धन गर्नुपर्नेछ। र मलाई आशा एवं विश्वास छ, म पनि नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठानको प्राज्ञको हिसाबले अहिले त्यस संस्थाले हाम्रा परम्परागत प्रविधिहरूको संरक्षण गर्ने र सम्वर्धन गर्ने र तिनीहरूलाई कतिपय प्रविधिहरू जो डकुमेन्टेसन भएका छैनन् तिनीहरूलाई डकुमेन्टेसन गर्ने हो, यस काममा पनि प्रज्ञा प्रतिष्ठानले आफ्नो अहम भूमिका खेल्दै आएको छ, यसलाई चाहिँ कार्यक्रम लिएको छ। भने अहिले विश्व जगतमा भएका साइन्स एन्ड टेक्नोलोजीमा भएका विकासका कुराहरूलाई पनि हाम्रो समयानुकूल हाम्रो माटो सुहाउँदो ती प्रविधिलाई पनि प्रयोग गरेर हाम्रो एग्रिकल्चरको सेक्टरमा प्रोडक्टिभिटी कसरी बढाउने हो, यसमा पनि कामहरू गर्नुपर्ने देखिन्छ। र मलाई जुन आजको यस कार्यक्रममा खास गरेर जुन पावर पोइन्ट प्रेजेन्टेसन जुन छ, उहाँहरूले कोशी प्रदेशमा जुन अनुसन्धान रिसर्च स्पेसलाइज रिसर्च स्टेसन जुन तयार भएको छ त्यसका कार्यक्रमहरूप्रति उहाँले प्रकाश पार्नुहुन्छ। र यति भन्दा यस कार्यक्रममा यहाँले जुन अमूल्य समय दिएर उपस्थित जनाइदिनु भयो त्यसको लागि आजका यस कार्यक्रमका सभापति महोदय र प्रमुख अतिथि र अन्य अतिथि र पत्रकार बन्धुहरूप्रति म हार्दिक हार्दिक आभार व्यक्त गर्दै यहाँलाई यस कार्यक्रममा सभ्य र भव्य रूपमा सफल पारिदिनु हुन फेरि एकपटक पुनः अनुरोध गर्दै यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धन्यवाद यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई। अब नाचको बारेमा प्रकाश।
मदन शर्माज्यूलाई।
आजको यो 42औं वार्षिक उत्सव समारोह कार्यक्रमको प्रमुख अतिथि सभाध्यक्षज्यू, अतिथिज्यूहरू, प्राज्ञ सरहरू, व्यवस्थापन समितिका सदस्यज्यूहरू अनि हाम्रो यो स्टेसन सुरु भइसकेपछिको औपचारिक कार्यक्रमको प्रस्तुति म यहाँ दिन गइरहेको छु। नेपाल विज्ञान प्रविधि प्रज्ञा प्रतिष्ठान यो खुमालटार ललितपुरमा छ यसको केन्द्रीय कार्यालय। यसको स्थापना 1982मा भयो र 1982 पछि आज हामी 42औं वार्षिक उत्सव समारोह कार्यक्रममा यहाँ उपस्थित छौँ। कोशी प्रदेश अन्तर्गत एउटा विशिष्टीकृत अनुसन्धान केन्द्र, खास गरी एग्रिकल्चर र फुड टेक्नोलोजीको एउटा स्पेसलाइज सेन्टरको रूपमा हामी अहिले धरान 13मा हाम्रो अफिस त्यहाँ इस्टाब्लिस छ। यो अफिस ल्याउनमा र यहाँ हामीलाई भनौँ न यो रिसर्च स्टेसन इस्टाब्लिस गर्नुमा हाम्रो यस उपमहानगरपालिकाका नगरपिता हर्कराज राईको एकदमै ठुलो कन्ट्रिब्युसन छ। त्यसका लागि म उहाँप्रति नास्टको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु र हामी निकै गौरवान्वित छौँ कि कोशी प्रदेशमा आएर खास गरी धरानमा रहेर हामीले यहाँ भएका मेजर एग्रिकल्चर सेक्टरहरूमा र फुड टेक्नोलोजीसँग रिलेटेड प्रब्लमहरूमा कसरी कस्तो किसिमको टेक्नोलोजीहरू हामीले निर्माण गर्न सक्छौँ, कुन किसिमको टेक्नोलोजीहरू यहाँको आवश्यकता हो, त्यो पहिचान गरेर हामी त्यसमा काम गर्न एकदमै उत्साहित छौँ भन्दै म विषय प्रवेश गर्न चाहन्छु। नास्टको आफ्नो एक्ट 2048ले निर्दिष्ट गरेका विभिन्न उद्देश्यहरू यहाँ छन्। नास्टले खास गरी प्रविधिको चाहिँ विकास गर्ने, त्यस्ता प्रविधिहरूको पहिचान गर्ने, त्यसलाई संरक्षण गर्ने र त्यसको आधुनिकीकरण गर्ने नास्टको निर्दिष्ट उद्देश्यहरू रहेका छन्। र ती प्रविधिहरू विकास मात्र गर्ने होइन, त्यसलाई प्रवर्धन पनि गर्दै जाने र त्यस्तो क्षेत्रमा काम गर्ने विभिन्न संस्थाका विभिन्न क्षेत्रका मानिसहरूलाई सम्मानित गर्ने र उनीहरूलाई प्रोत्साहित गर्ने नास्टको निर्दिष्ट उद्देश्य छ ऐन अनुसार। र यी चाहिँ नास्टका भवनहरू हुन् जुन केन्द्रीय कार्यालयमा छन्। यो एडमिसन के भन्छ एडमिनिस्ट्रेसन र प्रमोसनका लागि चाहिँ छ, साइन्स फ्याकल्टी बिल्डिङहरू छन्, टेक्नोलोजी फ्याकल्टी रिसर्च सेन्टरहरू छ र अहिले नास्टमा बायोमेडिकल रिसर्च ल्याब पनि इस्टाब्लिस भएर त्यो चाहिँ सञ्चालनमा रहेको छ। र त्यस साथसाथै नास्टले चाहिँ इटालीको सिएना संस्थासँगको समन्वयमा सोलुखुम्बुको लोबुचेमा एउटा पिरामिड प्रयोगशाला स्थापना गरेर त्यहाँ आफ्ना चाहिँ गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ। र नास्टको केन्द्रीय कार्यालयको 2081-82 को प्रोग्रामहरूमा खास गरी सातवटै प्रदेशमा विशिष्टीकृत प्रयोगशालाहरू स्थापना गर्ने भनेर भनिएको छ। त्यसमध्येको हामी कोशी प्रदेशको एउटा विशिष्टीकृत अनुसन्धान केन्द्रको रूपमा आज यहाँ छौँ। र इनोभेसन मेकर्स, इनोभेसनको सेक्टरमा काम गर्ने मेकर्स स्पेसहरू, स्टार्टअपका प्रोजेक्टहरूलाई प्रमोट गर्ने र चाहिँ अन्टरप्रेनरसिप सम्बन्धी इन्क्युबेसनका कार्यक्रमहरू अगाडि बढाउने, फोहोर मैलामा चाहिँ नमुना प्लान्टहरू निर्माण गर्ने, हाइड्रोजन फ्युल उत्पादन गर्ने भनेर भनिएको छ। र हाइड्रोजन फ्युल उत्पादन गर्नका लागि नार्को केन्द्रीय कार्यालयमा विभिन्न रिसर्चहरू अनगोइङ छन्। र त्यसै गरी पिएचडी र मास्टर्समा पढ्दै गरेको स्टुडेन्टहरूबाट इनोभेटिभ आइडियाहरू दिने, ती इनोभेटिभ आइडियाहरूलाई ग्रान्टमा दिने र त्यो ग्रान्टको लाई चाहिँ राम्रोसँग युटिलाइज गरेर त्यसमा के के चिजहरू चाहिँ रिसर्च र डेभलपमेन्टको सेक्टरमा कुन कुन चिजहरूलाई युटिलाइज गर्न सकिन्छ भन्ने कार्यक्रमहरू छन्। त्यसै गरी आइसिटी, एआई र इनोभेसन सम्बन्धी लिटरेसीका कम्पिटेन्सी प्रोग्रामहरूलाई अगाडि बढाउने भन्ने यो 81-82 को प्रोग्राम छ। त्यसै गरी वैज्ञानिक सम्मेलन कक्ष निर्माण गर्ने, वैज्ञानिक र प्राविधिक प्रदर्शनी कक्ष, साइन्स लर्निङ सेन्टर र साइन्स सिटीको केन्द्रको रूपमा एउटा साइन्स सिटी हल निर्माण गर्ने नास्टको केन्द्रीय कार्यालयको प्रोग्रामहरू छ। त्यसैगरी नास्टको प्रवर्धन तथा प्रचार महाशाखाबाट विभिन्न सञ्चालित मुख्य कार्यक्रमहरू चाहिँ विज्ञान तथा प्रविधि पुरस्कारहरू दिने, अनि त्यसपछि विज्ञान र चेतना अभियान, विज्ञान संवाद र वैज्ञानिक प्रकाशनहरू गर्दै आइरहेको छ। त्यसपछि ब्रेन पुलिङको कार्यक्रमलाई अगाडि बढाइरहेको छ। युवा तथा महिला वैज्ञानिक फोरम सहयोग कार्यक्रमहरू अगाडि छन्। वैज्ञानिक प्रकाशन प्रोत्साहन तथा शुल्क कार्यक्रमहरू पुस्तकालय र सूचना स्रोत केन्द्रको रूपमा स्थापना गर्ने भनेको छ। र यी लगायत थुप्रै कार्यक्रमहरू चाहिँ गर्दै आइरहेको छ नास्टले। मैले चाहिँ तीमध्ये केही थोरै प्रोग्रामहरू, थोरै कार्यक्रमहरूको चाहिँ यहाँ तपाईँहरूलाई जोडेँ। र त्यसै गरी जनतासँग जोडिने विभिन्न कार्यक्रमहरू पनि छन्। नागरिकसँग कसरी जोडेर जान सकिन्छ, विज्ञान र प्रविधिलाई नागरिकको हित प्रवर्धनमा कसरी लैजान सकिन्छ भन्ने क्षेत्रमा पनि नास्टले विगतका वर्षहरूदेखि कार्य गर्दै आइरहेको छ।
उद्योग या अनुसन्धानकर्ता र नेपाल सरकारले कुनै पनि पदार्थको गुणस्तर निर्धारण गर्ने, त्यस्ता गुणस्तरहरूको पहिचान गर्ने र विभिन्न विश्लेषणात्मक सेवाहरू, एनालाइटिकल सर्भिसेसहरू चाहिँ प्रदान गर्ने कामहरू गर्दै आइरहेको छ। त्यसै गरी विज्ञान र प्रविधि तथा विकास प्रवर्धनका क्षेत्रमा काम गरे बापत 20वटा विधाका करिब 80 जना वैज्ञानिकलाई पुरस्कार वा कदर पत्र चाहिँ दिँदै आइरहेको अवस्था छ। र नास्टको चाहिँ कोशी प्रदेश, नास्टका विभिन्न केन्द्रीय स्तरबाट सञ्चालित कार्यक्रमहरू जो चाहिँ कोशी प्रदेशसँगको कोशीको थिमसँग सम्बन्धित प्रोग्रामहरू भनेको इन्भाइरोमेन्ट र सिडको सेक्टर छ एउटा, अर्को यार्सागुम्बा र मसरुमको सेक्टर छ, नेचुरल प्रोडक्ट्सहरूबाट नयाँ नयाँ प्रोडक्टहरू कसरी निकाल्ने भन्ने सेक्टर छ। त्यसै गरी फुड पार्टिकलहरूमा देखिएको जुन माइक्रोटक्सिनहरू छन् लगायत फुड सेक्टरमा चाहिँ काम गर्ने थिम चाहिँ कोशी प्रदेशसँग म्याच हुन्छ। र त्यसै गरी केमिकल फर्टिलाइजरहरूमा पनि यो थिमहरू चाहिँ म्याच हुन्छ। र सातवटा प्रदेशमा यो वर्ष सातवटा प्रदेशमा चाहिँ हामी केन्द्रीय कार्यालयबाट डिसेन्ट्रलाइज भएका छौँ र त्यसमध्ये अहिले हामी कोशी प्रदेशको विशिष्टीकृत अनुसन्धान केन्द्रको रूपमा यहाँ तपाईँहरूमाझ उपस्थित छौँ। र कोशी प्रदेशका लागि नास्टले तय गरेका 81 82का प्रोग्रामहरू भनेको गौरादह नगरपालिका झापासँग वैज्ञानिक आधुनिक कृषि प्रणालीमा चाहिँ कसरी काम गर्न सकिन्छ, त्यहाँ इनोभेटिभ आइडियाहरू जस्तो AI, IoT, sensor based farming, रोबोटिक्सहरू कसरी प्रयोग गर्न सकिन्छ, प्रिसिजन फार्मिङलाई कसरी अगाडि बढाउन सकिन्छ, भर्टिकल फार्मिङलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर गौरादह पालिका झापासँग सम्झौता भएको छ। र त्यसै गरी सूर्योदय नगरपालिका इलामसँग चियाको प्रबन्धनका लागि त्यहाँको चियाको क्वालिटीलाई मेन्टेन गर्ने र त्यो क्वालिटी एसुरेन्सका लागि सर्टिफाई गर्नका लागि एउटा टेक्निकल सपोर्ट कसरी गर्न सकिन्छ भनेर त्यहाँ अर्को सम्झौता भएको छ। त्यसै गरी धरान उपमहानगरपालिका र सुनसरी जिल्लाभित्र बेसार खेतीका लागि जुन एउटा हबको रूपमा यो छ भन्ने जानकारी अनुसार यहाँ चाहिँ हल्दीको प्रशोधन गर्ने, त्यसको प्याकेजिङ गर्ने, त्यसको भण्डारण गर्नेदेखि लिएर पोस्ट हार्भेस्टसम्मका टेक्नोलोजीहरूलाई हामीले कसरी अगाडि बढाउन सकिन्छ भन्ने हाम्रो एउटा वार्षिक कार्यक्रम अन्तर्गत रहेको छ रिसर्च र डेभलपमेन्टका प्रोग्रामहरूलाई अगाडि बढाउनका लागि। र त्यसै गरी प्रतिस्पर्धात्मक कार्यक्रमहरू पनि हामीले सेट गरेका छौँ, डिजाइन कम्पिटिसन, जसमा चाहिँ यो कोशी प्रदेशमा रहेका खास गरी मेजर फ्रुट्स र भेजिटेबलमा प्रयोग गर्न सकिने ह्यान्डी टुल्सहरू होइन, त्यसमा प्रयोग गर्न सकिने फुड प्रोसेसिङका अन्य टेक्नोलोजीहरू, प्रविधिहरू कसरी विकास गर्न सकिन्छ भनेर विद्यार्थीहरू र अन्य क्षेत्रका सहभागीहरूलाई डिजाइन कम्पिटिसनमा ल्याउने, उहाँहरूको आइडियाहरू लिने र त्यो आइडियाहरूलाई पिचिङ गराउने र त्यो आइडिया पिचिङ गराइसकेपछि कुनै प्रोटोटाइपहरू डेभलपमेन्ट गराउन लगाउने र त्यो प्रोटोटाइप ह्यान्डी होस् र त्यसले चाहिँ खालि किसानको समस्याहरूलाई त्यसले सर्ट आउट गरोस् भन्ने किसिमले यो प्रतिस्पर्धात्मक कार्यक्रमहरू तयार गरेका छौँ। त्यसै गरी जेरो वेस्ट टेक्नोलोजीमा पनि काम गर्नका लागि हाम्रो यो वार्षिक कार्यक्रम अन्तर्गत रहेका छन्। र पाँचौँ नम्बरको कार्यक्रम भनेको उन्नत प्रविधिको कृषिमा प्रयोग र खाद्यको क्षतिलाई पोस्ट हार्भेस्ट लसलाई कसरी बचाउन सकिन्छ भनेर एउटा बृहत सेमिनार गोष्ठी गर्ने भन्ने चाहिँ नास्टको प्रोग्राम छ। र कोशी प्रदेशका लागि तयार गरेका पाँचवटा प्रोग्रामभित्र यो वार्षिक कार्यक्रमहरू हामीले तयार गरेका छौँ र त्यो कार्यक्रमभित्र रहेर हामीले काम गर्नेछौँ। र त्यसका अलावा कुनै संस्था, कुनै पालिका अथवा सरकारबाट चाहिँ हामीलाई कुनै समस्याहरूको बिचमा तपाईँ काम गरिदिनुहोस्, यो टेक्नोलोजी विकास गरिदिनुहोस् भनेर प्रस्ताव आएको खण्डमा त्यसलाई पनि हामीले उत्साहित भएर त्यसलाई पनि हामीले लिनेछौँ र त्यसमा हामी काम गर्न तत्पर रहेको कुरा पनि जानकारी गराउँदछु। त्यसै गरी गौरादह नगरपालिकामा हामीले यहाँ अब इस्टाब्लिस भएको 3 महिनाको झन्डै 3 महिना हुन आँट्यो र हामी यहाँ आएको 2 महिना जति भयो र यो बिचमा हामीले गौरादह पालिकासँग काम सुरु गरिसकेका छौँ। गौरादह पालिकाको खास उद्देश्य भनेको त्यहाँको उत्पादन र उत्पादकत्व बढाउने हो। त्यसमा हामीले चारवटा कमोडिटीमा काम गर्न खोजिरहेका छौँ, धान, मकै, गहुँ र तोरीमा। यो वर्ष हामीले तोरीको प्रोग्राम चाहिँ सुरु गरिसकेका छौँ। नास्टको गौरादह पालिकाको क्षेत्रमा तोरी, धान, गहुँ अलिकति बढी भनौँ न फल्ने कमोडिटीको रूपमा रहेको रहेछ। हामीले यो वर्ष त्यहाँ चाहिँ तोरीको प्रोग्राममा रिसर्च सुरु गरेका छौँ। देशभरिमै गौरादह पालिका एउटा रिसर्च सुरु गर्ने एउटा भनौँ न पहिलो पालिका मान्नुपर्छ। उसले चाहिँ तोरीका लागि रिसर्चको फन्डहरू छुट्याएको छ र त्यो रिसर्चको प्रोग्राममा चाहिँ हामीले टेक्निकल सपोर्ट गर्नलाई हामी त्यहाँ फिल्ड भिजिट गरिरहेका छौँ र त्यहाँ खास गरी उसले हामीलाई उत्पादन र उत्पादकत्व बढाउनको लागि अलिकति टेक्नोलोजी बेस्ड एआईहरू कसरी युज गर्न सकिन्छ, त्यहाँ आइओटी कसरी युज गर्न सकिन्छ, अरू मेकानाइजेसनलाई कसरी फुल्ली त्यहाँ इङ्गेज गराउन सकिन्छ र सोइलको सबै प्यारामिटरहरू हेरेर, वेदरको प्यारामिटरहरू हेरेर त्यहाँ कृषिलाई कसरी जोड्न सकिन्छ भन्ने प्रस्ताव अनुसार हामीले पहिलो कार्यक्रम त्यहाँबाट सुरु गर्दैछौँ। र त्यहाँ चाहिँ उनीहरूको प्रस्तावना भनेको प्रिसिजन फार्मिङलाई पनि हो, भर्टिकल फार्मिङलाई पनि हो। हामीले जे सकिन्छ, हामीसँग जति स्रोतहरू छ त्यो स्रोतलाई युटिलाइज गरेर त्यसको अप्टिमाइज गरेर कार्यक्रमलाई अगाडि बढाउने भनेर त्यहाँ सुरु गरेका छौँ।
र हाम्रो यो चाहिँ हाम्रो अहिले नास्ट धरान 13मा रहेको यो जुन कार्यालय छ, हामी यहाँ बसेर हाम्रा एक्टिभिटिजहरू सुरु गर्दैछौँ। मेयर साहबले हामीलाई पहिले पनि जानकारी गराउनु भएको छ, छुट्टै भवन निर्माण गर्ने चाहिँ मेयर साहबको प्रोग्राम पनि छ। त्यसका लागि झन् हामी एकदमै उत्साहित छौँ। त्यो भयो भने अझ हामी व्यवस्थित रूपमा भोलिका दिनमा अलिकति बृहत ढङ्गबाट अगाडि जान सक्छौँ भन्ने हाम्रो बुझाइ छ। र हाम्रो टिम, हामी अहिले यहाँ 4 जना छौँ, त्यसमध्ये म एसिस्टेन्ट रिसर्च फेलो छु र हाम्रो अनुष्ठानजी हुनुहुन्छ रिसर्च एसिस्टेन्ट र प्रशासकीय अधिकृत मदन सोमाई हुनुहुन्छ। त्यसै गरी निशा दाहाल हाम्रो कार्यालय सहयोगी हुनुहुन्छ। र भोलिका दिनमा अलिकति व्यवस्थित रूपमा बृहत रूपमा भयो भने हाम्रो ठुलो साइन्टिस्टको टिमलाई हामीले यहाँ ल्याउने हाम्रो माग छ। हामी आन्तरिक रूपमा चाहिँ साइन्टिस्टहरू आउनुपर्छ र साइन्टिस्टले यहाँ बसेर काम गर्नुपर्छ भन्ने हाम्रो डिमान्ड छ। त्यो कुनै दिन छिटै फुलफिल हुन्छ भन्ने हाम्रो आशा छ। त्यसै गरी यी समग्र प्रोग्रामहरूलाई नास्टले यो 40 वर्षको अवधिमा थुप्रै प्रोग्रामहरू गर्दै आइरहेको छ। तर यो रिसर्च भन्ने कुरा अलिकति गाह्रो र इन्भेस्टमेन्ट चाहिँ अलिक धेरै चाहिने भएको कारणले गर्दाखेरि चाहिँ पर्याप्त रिसर्चका लागि फन्डहरू एलोकेसन नहुँदा भने जस्तो टार्गेट गरे जस्तो प्रोग्रामको चाहिँ निचोड निकाल्न सकिएको छैन। अहिले 80-81को कार्यक्रममा भनौँ न नास्टलाई नेपाल सरकारले 43 करोड 84 लाख बजेट प्रदान गरेको छ। तर नास्टले नियमित सहित थप नयाँ कार्यक्रमहरू सञ्चालन गर्नका लागि चाहिँ झन्डै 1 अर्बको 1.5 अर्बको बजेट आवश्यकता पर्दो रहेछ। ती बजेटका अभावहरूको बिचमा पनि हामीले जे जति हामीसँग रिसोर्सहरू छ त्यसलाई जतिसम्म अप्टिमाइज गर्न सकिन्छ त्यसरी कार्यक्रम सञ्चालन गर्दै आइरहेको कुरा म यहाँ उपस्थित सम्पूर्णमा जानकारी गराउँछु। र भोलिका दिनमा हामीले विभिन्न सङ्घ संस्थाहरूसँग कसरी समन्वय गरेर जान सकिन्छ, कसरी सहकार्य गर्न सकिन्छ, त्यसमा हामी सँगै हातीमालो गरेर सबै संस्था क्षेत्र र एजुकेसन सेक्टर सरकारसँग चाहिँ साझेदारी गरेर एउटा कोलाबोरेटिभ वेमा चाहिँ जान सक्यौँ भने त्यसको एउटा सिनर्जिस्टिक इफेक्ट हामीले कायम गर्न सक्छौँ भन्ने भनाइ राख्दै म आफ्नो प्रस्तुति यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद।
पहिला त अघि हाम्रो उद्घोष सरले भन्नुभयो 1982मा स्थापना भएको नास्ट आजसम्म आउँदा 42 वसन्त पार गरेर आएको छ। त्यसैले यो कार्यक्रममा सबभन्दा पहिला म मेरो व्यक्तिगत तर्फबाट र केन्द्रीय प्रविधि क्याम्पसको तर्फबाट र म आफै पनि खाद्य प्राविधिक भएको हुनाले त्यसको हिसाबले पनि म शुभकामना र बधाई तथा शुभकामना दिन चाहन्छु। यसरी 42औं वसन्त पार गरेर आउँदाखेरि हामी अर्को पनि म धन्यवाद दिन चाहन्छु हाम्रो आदरणीय अभिभावक मेयरज्यूलाई। हामी कोशी प्रदेशको यो केन्द्र चाहिँ कोशी प्रदेशको कृषि तथा खाद्य प्रविधि विशिष्ट अनुसन्धान केन्द्र कोशी प्रदेशको चाहिँ धरानमा स्थापना हुन हामी सफल भएको छौँ। यसमा अघि भनिसक्नुभयो मेयरज्यूको एकदम ठुलो हात छ, त्यसमा पनि हामी गौरवान्वित छौँ। म आफै पनि खाद्य प्रविधि प्राविधिक भएको हुनाले र टियुको एउटा मात्रै आङ्गिक कलेज जुन केन्द्रीय प्रविधि क्याम्पस धरानमै अवस्थित छ र यहाँ धरानमा त्यो मात्रै नभएर अरू विभिन्न 4 2टा 3टा हामीसँग खाद्य प्रविधि पढाउने कलेजहरू छन्। त्यो हिसाबले पनि धरानमा हुनु एकदम सान्दर्भिक छ र हामी धरानवासी भएको हुनाले त्यसमा हामी गौरव गर्नुपर्छ। र यसमा चाहिँ हामीले के गर्न सकिन्छ, जस्तै केन्द्र प्रविधि क्याम्पसले आफ्नो रिसोर्सेसहरू युज गरेर, आफ्नो फ्याकल्टीहरू युज गरेर, आफ्नो विद्यार्थीहरू अथवा कर्मचारीहरू के के युज गरेर चाहिँ हामी यो लास्टको चाहिँ अनुसन्धान, यो कृषि तथा प्राविधिक अनुसन्धानलाई चाहिँ हामी कसरी अगाडि बढाउन सक्छौँ। किनभने हामीलाई थाहा छ राष्ट्र निर्माणलाई, राष्ट्र विकास गर्नको लागि विज्ञान र प्रविधि अति आवश्यक छ र विज्ञान र प्रविधिबाट चाहिँ मात्र हुँदैन, पुराना हाम्रा प्रविधिहरूलाई चाहिँ अहिले नवीन प्रविधि, इनोभेटिभ आइडियाले हामीले अगाडि गयो भने मात्रै राष्ट्र निर्माण हुन सक्छ र त्यो इनोभेटिभ आइडियाको लागि हामी रिसर्च गर्न अति आवश्यक छ। त्यसैले हामी अनुसन्धान गर्नको लागि नास्टले अहिलेसम्म गर्दै आएको, हामीले अगाडि मात्रै प्रस्तुतकर्ताले गरेको स्लाइडहरू हेऱ्यौँ। नास्टले विभिन्न क्षेत्रमा अनुसन्धान दिँदै आइरहेको छ। यसले के गर्छ भने हामी एउटा रिसर्चरहरूलाई चाहिँ एउटा मोटिभेट गरिरहेको छ। खालि फन्डिङ मात्रै नगरेर हाम्रा विद्यार्थी भाइहरूलाई मोटिभेट गरिरहेको छ, फन्डिङ मात्रै नगरेर उनीहरूले सम्मान गर्ने भयो, तालिमहरू दिने भयो अथवा गाइडेन्सको गरिरहेछ। त्यसले हामी एउटा अनुसन्धानकर्ता खाद्य प्रविधि भएको हुनाले त्यसमा हामी नासलाई धन्यवाद दिन चाहन्छौँ। र हाम्रा धेरै फ्याकल्टीहरूले चाहिँ यसरी नासबाट अनुसन्धान ग्रान्ट ल्याएर चाहिँ अनुसन्धानहरू गरिरहेको छ। तर यसमा के भन्नुपर्छ भने सरकारको प्रतिनिधि यहीँ हुनुहुन्छ, यो फ्लोरबाट हामी के भन्छौँ भने त्यो आएको अनुसन्धानलाई चाहिँ अब डकुमेन्टेसन गरेर होइन कि त्यसलाई चाहिँ हामीले प्रयोगमा ल्याउनु पर्यो र त्यसलाई चाहिँ हामीले राष्ट्र निर्माणको अगाडि लानु पर्यो। जस्तै आदरणीय गुरु अघि भन्नुभयो प्राध्यापक धनबहादुर कार्की सरले चाहिँ हाम्रो मौलिक प्रविधिहरूलाई चाहिँ अब त्यसलाई के गर्नु पर्यो, इनोभेटिभ रिसर्चहरू गरेर चाहिँ हामीले त्यसलाई चाहिँ त्यो युज गरेर चाहिँ हामीले देश विकासमा लाग्नु पर्यो। र यो गर्नको लागि चाहिँ सरकारबाट चाहिँ पोलिसीमा आउनु पर्यो, बजेटमा आउनु पर्यो अथवा त्यसको प्रक्रियामा जानुपर्ने हुन्छ। किनभने अघि उत्कर्षक भाइले पनि भन्नुभयो सरले के भन्नु खालि अनुसन्धान मात्रै लास्ट र नेपाल सरकारको कोलाबोरेसनमा हामीले जानुपर्ने हुन्छ। म नेपाल सरकारको धेरै टिमहरूमा मैले गइसकेँ, म टिम के चियाको उसमा पनि गएँ, म छुर्पीमा गएँ। त्यहाँ किसानहरूले एकदमै गुनासो गरेर आएका हुन्छन्। खालि नेपाल सरकारको चाहिँ खालि अहिले उद्देश्य के छ, खालि फन्डिङ दिने, खालि उनीहरूलाई चाहिँ पैसा दिने मात्रै गरिरहेको छ, त्यो मात्रै भएर हुँदैन। पैसा मात्रै होइन, त्यसलाई चाहिँ रिसर्चमा ओरिएन्टेसन गर्नु पर्यो। र मैले विभिन्न फोरममा म यही शब्द भनिरहेको छु, तपाईँलाई रिसर्च गर्नको लागि त्युको एकमात्र आङ्गिक कलेज केन्द्रीय प्रविधि क्याम्पस धरानमा छ, त्यस्तै अरू प्रविधि क्याम्पसहरू देशभरि छरिएका छन्। हामीलाई तपाईँले हाम्रा विद्यार्थीहरूलाई हामी पिएचडीसम्म पढाउँछौँ, मास्टर लेभलमा थेसिस गर्छौँ, ब्याचलर लेभलमा थेसिस गर्छौँ। हाम्रा विद्यार्थीहरू हाम्रा फ्याकल्टीहरूलाई चाहिँ त्यो समस्याहरू हामीलाई दिनुहोस्, हामी यसको एउटा आउटकम भएर चाहिँ किसानहरूलाई चाहिँ कसरी यसको वृद्धि गर्ने, गुणस्तरमा अथवा प्रोडक्सनमा कसरी वृद्धि गर्ने, त्यसैले इन्स्टिट्युट र नेपाल सरकारले कोलाबोरेसन गरेर अगाडि जानुपर्छ। यो मलाई राम्रो लाग्यो। नासले चाहिँ अब आगामी दिनहरूमा चाहिँ नेपाल सरकारसँग कोलाबोरेसन गरेर हामीले यिनै एउटा इन्क्युबेसन सेन्टरहरू खोल्न सक्छौँ। हाम्रा विद्यार्थीहरू सबै विद्यार्थी एक नभए कुनै विद्यार्थीहरू यस्ता छन् कि एकदम उनीहरूको चाहिँ मानसिक ऊ चाहिँ एकदम राम्रो छ, त्यसैले उनीहरू क्यापेबल पनि छन्। त्यस्तो हिसाबले चाहिँ इन्क्युबेसन सेन्टरहरू खोलेर चाहिँ कति सानो फन्डहरू दिएर चाहिँ उनीहरूलाई हामीले हाम्रा पुराना मौलिक प्रविधिहरूलाई चाहिँ त्यसलाई साइन्समा इनोभेसन लगेर त्यसमा साइन्टिफिक प्रविधिमा ढालेर चाहिँ त्यसरी हामी अगाडि राष्ट्र विकास गर्न सक्छौँ, धरानकै विकास गर्न सक्छौँ। धरानमा कालो बङ्गुर भन्ने छ, रक्सीको कुरा आउँछ, गुन्द्रुक सिन्कीको कुरा आउँछ। यसरी हामीले चाहिँ त्यसलाई क्वालिटी इन्हान्समेन्ट गरेर, क्वालिटी मात्रै होइन पोषण इन्हान्समेन्ट गरेर पनि हामी बाहिर बिक्री गरेर चाहिँ विदेशी मुद्राहरू ल्याउन सक्छौँ। र यस्तो अनुसन्धानहरूमा चाहिँ नासले आजसम्म गरेको म अहिले स्लाइडहरू हेरेर एकदम खुसी लाग्यो। र केन्द्रीय प्रविधि क्याम्पसले के गर्न सक्छौँ, म आजै आफै खाद्य प्रविधि भएले हामीले के गर्न सक्छौँ कृषि र प्रविधिमा हामी सधैँ तयार छौँ भन्दै फेरि पनि नासलाई 42औं वार्षिक उत्सव एकदम भव्य र सभ्यताका साथ समापन होस् भनेर शुभकामना दिन्छु। धन्यवाद।
संस्कृति र प्रकृति मेयर साहबले जिम्मा लिनुभएकै छ। अब हामीले प्रविधितिर जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र यसमा यहाँहरूलाई चाहिँ मैले शुभकामना मन्तव्य दिँदै गर्दाखेरि मैले के पनि भन्न चाहन्छु भने यो 41 वर्ष पुगेर 42औं वर्षमा प्रवेश गर्दाखेरि एउटा माइलस्टोन खडा भएको छ यो नासले। किनभने योभन्दा अगाडि चाहिँ यो सातैवटा प्रदेशमा विशिष्टकृत अनुसन्धान केन्द्रहरू गठन भएको चाहिँ मलाई थाहा थिएन। अब यो कोसेको ढुङ्गो साबित भएको छ र हामीले यस प्रदेशमा पनि यो कृषि तथा र हाम्रो के छ टेक्नोलोजी, यसमा प्रविधि, यसमा चाहिँ एउटा विशिष्टकृत केन्द्रको रूपमा, रिसर्च सेन्टरको रूपमा चाहिँ स्थापना गर्नुभएको छ। र त्यसमा हामीले खाद्य प्रविधि मात्रै नभएर एप्रोप्रिएट टेक्नोलोजी, किनभने किसानसँग जोडिएको साना मझौला उद्योगहरूसँग जोडिएको साना साना गतिविधिहरू, साना साना इनोभेसन, नवप्रवर्तनका चिजहरूलाई चाहिँ हामीले एकमुष्ट पार्न सक्यौँ भने, मेयर साहबले भन्नुभयो जस्तै प्रकृति र संस्कृतिलाई जोड्न सक्यौँ भने हामीले धेरै विकास गर्न सक्छौँ, धेरै सम्भावनाहरू छ। यो कुरो गरिरहँदाखेरि मैले योभन्दा अगाडि नगरपालिका, उपमहानगरपालिकाले के कालो बङ्गुर र तिनपाने रक्सीको पनि कुरो उठाएको थियो र बिचमा मेयर साहबले यसलाई अलिकति प्रमोसन पनि गर्नुभएको छ र यसमा म धेरै खुसी छु। किनभने हामीले के छ भने फर्मेन्टेसन गर्दाखेरि, जाँड बनाउँदाखेरि, रक्सी बनाउँदाखेरि अन्नलाई कुहायो भन्ने कतिपयको भनाइ छ भने र त्यसैबाट चाहिँ हामीले उत्पादन गरेर त्यसको बिक्री वितरण गऱ्यौँ भने त्यसबाट आय आर्जन भएको पैसाले चाहिँ हाम्रा केटाकेटीहरूलाई चाहिँ स्कुल पढ्न मिल्छ, हाम्रो जीवनशैली अलिकति सुध्रिन्छ, कुपोषणबाट चाहिँ हामी मुक्त हुन्छौँ। त्यो चिजहरू पनि हामीले चाहिँ ख्याल गर्नुपर्छ। त्यसकारण यो सम्पूर्ण क्याम्पसहरू मिलेर र साना मझौला उद्योगहरूसँग चाहिँ मिलेर, कृषकहरूसँग चाहिँ मिलेर, नगरपालिका, उपमहानगरपालिका जहाँ जहाँ यो प्रदेशभरिका तत्त चाहिँ नगरपालिकाहरूसँग चाहिँ मिलेर हामीले काम गर्न सक्यौँ भने यो नासले जुन बोकेको एउटा भिजन छ त्यो हामीले साकार गर्न सक्छौँ। र यो 42औँ वार्षिकोत्सवबाट चाहिँ हामीले चाहिँ प्रण गरौँ, अब हामी अगाडि बढ्छौँ। र यति भन्दै मैले चाहिँ मेरो मन्तव्य यहाँ टुङ्ग्याएँ। धन्यवाद।
पालिकाका नगर प्रमुखज्यू, डाइसमा आसीन विशिष्ट व्यक्तित्वहरू, विभिन्न विद्यालयबाट आउनुभएका प्राध्यापकज्यूहरू, यहाँ उपस्थित विद्यार्थी सबै भाइ बहिनीहरू, पत्रकार साथीहरू सबैमा म धरान उपमहानगरपालिका वार्ड नम्बर 13 को वडाध्यक्षको तर्फबाट र व्यक्तिगत म नेत्र काफ्लेको तर्फबाट यहाँहरूमा न्यानो अभिवादन टक्राउन चाहन्छु। अलि ढिलो पनि आएछु म, विशेष मैले त्यति राम्रो हिसाबले अध्ययन गर्न पनि पाइनँ। अब 42औँ वार्षिक उत्सव भनेको छ। सर्वप्रथम म यो प्रज्ञा प्रतिष्ठानको 42औँ वार्षिक उत्सवको चाहिँ सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र केही कुराहरू मैले बुझ्न पाएको छ। भन्न त हाम्रो देश कृषि प्रधान देश भन्छन्, तर अहिले कृषि हटेर प्रधान मात्रै भएको हो कि जस्तो जस्तो परिस्थितिमा चाहिँ गुज्रिरहेका छौँ। यहाँ थुप्रै कुराहरू आएका छन्, अहिले प्राविधिकका कुराहरू आएका छन्, उत्पादनका कुराहरू आएका छन्, तपाईँको चाहिँ प्याकेजिङका कुराहरू आएका छन्, ग्रेडिङका कुराहरू आएका छन्, थुप्रै कुराहरू छ। अहिले वास्तवमा हेर्ने हो भने परम्परागत अनुसारले नै चाहिँ हाम्रो चलिरहेको जस्तो जस्तो परिस्थिति देखिन्छ। किनभने म योभन्दा अगाडि वडाध्यक्ष हुनुभन्दा अगाडि लगभग 17-18 वर्ष म कृषिमा चाहिँ कृषि उपज बजारमा चाहिँ कार्यरत रहेर हेर्दा प्याकेजिङका कुराहरू गरिराख्दा हामीहरू जहाँ मूल उत्पादन गरेकै ठाउँबाट चाहिँ हामी अलिक अल्छिया भएको जस्तो मलाई महसुस लाग्छ। हाम्रोमा त्यहाँ अदुवा, बेसार, लसुन, तेजपत्ता लगायतका विभिन्न जडीबुटीहरू चाहिँ त्यहाँ चाहिँ सङ्कलन हुन्छ कृषि उपज बजारमा। त्यहाँ आउँदाखेरिको अवस्था हेर्दाखेरि तपाईँको चाहिँ 30 किलो अदुवा राम्रो आउँछ भने 2 किलो भुइँमा रहेको अलिकति टुक्रा टुक्री छ भनेदेखि हामी के गर्छौँ भने त्यो 30 किलो यो 2 किलो पनि पच्छ भनेर चाहिँ बेच्ने परिपाटी हाम्रो रहेको छ। तर त्यो 2 किलो हाल्दाखेरि 30 किलो अदुवाको दाम चाहिँ 25 किलोमा मात्रै बिक्छ भन्ने त्यो कन्सेप्टमा हाम्रो छैन। 2 किलो सल्टियो भने हुन्छ भन्ने छ। जसरी अहिले तपाईँहरूले प्याकेजिङ र ग्रेडिङको कुरा गरिराख्दाखेरि मैले यो प्रसङ्ग निकालेँ। र हामीले उत्पादन गर्ने कुराहरूमा चाहिँ लोकलमै पनि थुप्रै कुराहरू छन्। यहाँ तपाईँको त्यही कृषि उपज बजारमा कालो लसुनदेखि लिएर कालो प्याजदेखि लिएर चाहिँ विभिन्न जडीबुटीहरू आउँछ, तर हामी त्यसलाई प्रशोधन गर्न सकेका छैनौँ। भारीका भारी तेजपत्ता आउँछ, यहाँहरूले त्यो चिन्नु भएको छ। त्यो तेजपत्ता आएको हामी यहाँ भरिसक्दा चाहिँ एक भारीको चाहिँ तपाईँको चाहिँ 800-900मा बेच्छौँ र यो यहीँदेखि तलतिरपट्टि हाम्रो चाहिँ छिमेकी राष्ट्रमा चाहिँ तपाईँको चाहिँ भारीका भारी गाडीका गाडी जान्छ र त्यही प्रशोधित गरेर लिएर आएको 100 ग्राम मिट मसला अथवा चाहिँ हामी यहाँ युज गरिरहेका छौँ। यस्ता कुराहरूलाई चाहिँ हामीले चाहिँ हामीसित चाहिँ प्राविधिकहरू पनि चाहिँ धेरै छौँ र हामीले गर्न नचाहेको हो कि गर्न नसकेको हो यो कुराहरू। अब हुन त म पनि स्थानीय सरकारको एउटा वडा सम्हालेको लगभग लगभग 7 वर्ष हो, हामीले यसलाई डोर्याउन सकिरहेका छैनौँ। अब नास्टको अफिस चाहिँ मेरै वडा कार्यालयमै चाहिँ वडामै रहेको अहिले मैले जानकारी पाएँ। मलाई अहिलेसम्म त्यसको चाहिँ आधिकारिक मैले बुझेको पनि थिइनँ। अब उहाँहरूसित सहकार्य गरेर अगाडि बढ्नका निमित्त हामी पनि चाहिँ उहाँहरूसित छलफल गर्नेछौँ र यो कार्यक्रम चाहिँमा मलाई उपस्थित गराउनु भयो र मैले यहाँ उपस्थित हुने अवसर प्राप्त गर्न आयोजक टिमलाई धन्यवाद ज्ञापन गर्दै यो सफलताको शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। आजको दिन यहाँहरूको शुभ रहोस्। धन्यवाद।